यहाँ उर्लाबारी 6मा प्रायः हामीले 15-20 जना जति रोजगारको अवसरहरू सिर्जना गरिदिएका छौँ। जब यहाँबाट बनिसकेका जुन यो मेटेरियल चिज तयार भइसकेपछि यसले चाहिँ लगभग लगभग 60-70 जनालाई रोजगारको अवसर सिर्जना भएको छ। जस्तै भुटान पनि गइरहेको छ, तिब्बत गइरहेछ चिनको, अब सिक्किम दार्जिलिङ त त्यो छिमेकी राष्ट्रमा त गइ नै रहेको छ। भन्दा हुँदै हुँदै बर्मा, म्यानमारको बर्मासम्म पनि यो लगिरहेको अवस्थाहरू छ।
परम्परागत सिपलाई व्यावसायिक बनाउँदै आर्थिक समृद्धिको नयाँ उचाइ चुम्न सकिन्छ भन्ने उदाहरण बनेका छन् उर्लाबारी 6 आत्मानन्द टोलका सूर्य विक्रम याक्खा। 44 वर्षीय याक्खाले परम्परागत रूपमा घरेलु मदिरा उत्पादनका लागि आवश्यक मर्चालाई व्यावसायिक रूपमा उत्पादन गर्दै ठुली माइली मर्चा उद्योग मार्फत वार्षिक करोडौं रुपियाँको कारोबार गर्न सफल भएका छन्। विक्रमसम्म 2066 सालदेखि सामान्य मर्चाको उत्पादन र बिक्री गर्दै आएका याक्खाले 2074 सालमा सरकारी निकायमा उद्योग दर्ता गराएपछि आफ्नो व्यवसायलाई संस्थागत र व्यवस्थित बनाएका हुन्। वैदेशिक रोजगारीका क्रममा 10 वर्ष साउदी अरब र 4 वर्ष कतारमा बिताएपछि स्वदेश फर्किएका याक्खाले परम्परागत सिपलाई आधुनिक व्यवसायका रूपमा रूपान्तरण गर्ने साहसी निर्णय गरेका थिए। उनको उत्पादनले अहिले चीनको तिब्बत, बर्मा, भुटान र भारतको सिक्किम, दार्जिलिङ र आसाम लगायतका अन्तर्राष्ट्रिय बजारहरूमा समेत प्रवेश पाएको छ। माग अत्याधिक भएकाले धान्न कठिन भइरहेको उनी बताउँछन्।
उर्लाबारीमा दिनमा 15-20 बोरा खुदी कुट्दा पनि, मर्चाको एउटा बनाउने मेटेरियल बनाउँदा पनि अहिले हामीलाई ग्राहकले पुर्याउनु सकिरहेको अवस्था छैन।
उद्योगले हाल वार्षिक झण्डै 1 करोड रुपियाँको कारोबार गर्दै 30 लाख रुपियाँ नाफा आर्जन गरिरहेको छ। गुणस्तरमा ध्यान दिँदै उत्पादनलाई थप व्यवस्थित र बजारलाई विस्तार गर्ने योजनामा याक्खा रहेका छन्। मर्चालाई मुन्दुम धर्ममा पवित्र जलका रूपमा मान्यता दिइन्छ। हिन्दू धर्ममा जस्तै सुनपानी र गहुँत पानीलाई पवित्र मानिन्छ, त्यस्तै मर्चाबाट बनेको रक्सी मुन्दुम परम्परामा पवित्र मानिन्छ। कानुनी वैधता पाएपछि परम्परागत मर्चा उत्पादनलाई व्यावसायिक रूपमा रूपान्तरण गर्नु सांस्कृतिक सम्पदाको जगेर्ना र आर्थिक सशक्तिकरणको उत्कृष्ट नमुना हो।
यसको मेन एउटा प्रमुख वाद्याङमा भन्ने चाहिँ प्रायः हामीले ताप्लेजुङ, इलाम, पाँचथर, तेह्रथुम, शङ्खसम्बा, भोजपुरबाट चाहिँ हामीले ल्याउने गरिरहेको छ। मेन जडी दबाई चाहिँ त्यही हो वाद्याङमा भन्ने। त्यो चाहिँ एउटा यस्तो गुलियो हुन्छ, त्यो जरा हुन्छ, त्यो जराले चाहिँ सकभर कुनै पनि कुराहरूलाई सडिनबाट त्यसलाई चाहिँ एउटा चाहिँ बचाउने काम त्यसको एउटा केमिकल नै एउटा निस्किँदो रहेछ। त्यसले चाहिँ धेरै मात्रामा हामीले प्रयोग गर्दाखेरि पनि त्यसलाई गुलियो, मिठो, जस्तै अब उदाहरणको लागि बासी भातलाई हामी राख्यौँ भने त्यो बासी भात सडेर भुवाएर खराब हुन्छ, तर यो दबाई हालियो भने त्यो बासी भात सडिनबाट जोगेर यसलाई जाँडको रूपमा प्रयोग भएको पाइएको हुनाले यो पुराना एउटा चाहिँ मुन्दुमबाट नै एउटा चाहिँ अब भन्छ अब सुम्निमा एउटा शिव र पार्वतीले नै यो चाहिँ गरेको हुनाले यसको चाहिँ अहिले हामीले अहिलेसम्म चाहिँ यसलाई संरक्षण सम्वर्धन गर्दै यो किराँत सभ्यता, किराँत समुदायभित्र चाहिँ अहिले नेपालमा बढीमा बढी नेपालमा चाहिँ प्रयोग गरिरहेको अवस्थाहरू हजुरहरूलाई अवगत गर्न चाहे।
सूर्य विक्रम याक्खाको साहसिक यात्रा परम्परागत सिपलाई व्यावसायिक बनाउन चाहने युवाका लागि प्रेरणाको स्रोत बनेको छ। परम्परागत सम्पदाको जगेर्ना गर्दै रोजगारी सिर्जना गर्न सकिने यो प्रयासले स्थानीय समुदायमा आर्थिक चलायमानता ल्याएको छ।
अहिलेसम्म अब हामीले यो गरेर चाहिँ विशेष रूपमा एउटा चाहिँ उर्लाबारीको लागि एउटा उद्योगकै रूपमा चाहिँ एउटा पुराना कला, एउटा पुराना पुर्ख्यौली एउटा यो मर्चालाई चाहिँ हामीले उद्योगको रूपमा सञ्चालनमा ल्याइराखेको अवस्थाहरू छ। वर्षमा हाम्रो लगभग लगभग अब तपाईँको यहाँको हामीले गर्दाखेरि एक लटमा लगभग लगभग हाम्रो दिनको 7 बोराको हिसाबले गर्दाखेरि त्यही महिनामा 5-6 लाख हिसाब, 5 लाखको महिनामा खर्च काटेर चाहिँ आम्दानी होइन, त्यसैभित्र चाहिँ जुन हाम्रो छ। तर अहिलेको पहिलाको तुलनामा अहिले छैन। किन भन्दाखेरि पहिला डबल हुन्थ्यो, अहिले कस्तो छ भने खुदीको दाम बढेर तपाईँको 2700 पुग्यो। अनि हामीले फेरि त्यसमा के गर्यौँ भने हाम्रो कर्मचारी जुन स्टाफहरूलाई चाहिँ तलब पनि अलिक बढाइदियौँ त्यसमा। अनि के छ भने अझै पनि हाम्रो त्यो भइसकेपछि अलिक कहाँ भयो भने हामीलाई चाहिँ जुन डबल जो हिजो अस्ति हुन्थ्यो भने अहिले चाहिँ हामीले त्यो हुन सकेको अवस्था छैन।
हाल ठुली माइली मर्चा उद्योगले 15 जनालाई प्रत्यक्ष रूपमा रोजगारी प्रदान गरिरहेको छ। उद्योगमा दैनिक 7 बोरा चामलको पिठो र विभिन्न घरेलु जडीबुटीको मिश्रणबाट गुणस्तरीय मर्चा उत्पादन गरिन्छ। उत्पादनको गुणस्तरका कारण मर्चाको माग दिनौदिन बढ्दै आएको छ। दर्शकबिन, उर्लाबारी टिममा हामीले प्रस्तुत गरेको भिडियो सामग्री तपाईलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला र पुरा भिडियो पनि हेर्नुहोला।
विदेशमा कमाइ गर्नु र यहाँ नेपालमा गर्नुमा फरक धेरै नै छ। किनभने यहाँका विदेशमा भनेको एउटा अर्काको शासनमा बसेर गर्नुपर्छ भने नेपालमा भनेको आफ्नै एउटा परिवारसँग बसेर, एउटा यहाँका समाजहरूसँग बसेर, यहाँका राजनीतिक कर्मीहरूसँग चाहिँ हुलमेल भएर यहाँका सबै सामाजिक क्षेत्रमा पनि एउटा कार्य गर्दै यसरी व्यावसायिक रूपमा अगाडि बढ्दाखेरि एउटा चाहिँ हामीलाई, हामी जस्तो युवाहरूलाई चाहिँ गौरवान्वित नै लागिरहेको। म विदेश लगभग लगभग 13-14 वर्ष बसेँ। 13-14 वर्ष बसिसकेपछि मैले यहाँ के चाहिँ थियो भने अगाडिदेखि नै हाम्रा परिवारहरूले यसो सानो अब त्यस्तै धेरै त नभनौँ, 15-20 केजी, सुरुवातमा 5 केजीदेखि सुरुवात गरेको, त्यहाँदेखि 15-20 केजीसम्म गरेँ। ढेकी र ओखलीमा कुट्दा कुट्दै अनि पछि म विदेश आइसकेपछि लगभग लगभग अहिले 7-8 वर्षको हाराहारी भयो यो यसरी चाहिँ व्यापक रूपमा यसरी फैलिएको, यसरी चाहिँ अलिकति सञ्चालनमा आएको। जब हामीले वैधानिकता ल्याइसकेपछि मात्रै यसरी हामीले चाहिँ खुलेरै चाहिँ मैले यो व्यवसायलाई चाहिँ एउटा मार्केट यतिको सम्म ल्याउन चाहिँ सफल प्राप्त गरेको यहाँहरूलाई जानकारी गराउँछु।